ल, यसै गरी अर्को भिडियो, अर्को ग्रामर छ हाम्रो, नो भन्ने ग्रामर पढ्छौँ। अब यो नो भन्दा एउटै अक्षर छ, तर चाहिँ यो एकदमै के छ त, युजफुल छ। यो दैनिक जीवनमा एकदमै बोलिराखेका हुन्छन् जापानिजहरूले होइन, हामीहरूले पनि मजाले बोल्न मिल्छ, तर कस्तो बेलामा बोल्ने भन्ने कुरा मात्रै अलिकति ध्यान दिनुपर्छ। अब नो भनिसकेपछि यसले चाहिँ प्रश्न गरेको हुन्छ के होइन। अब यसले अलिकति परिभाषा हेरौँ। प्रश्न वा पुष्टिकरण व्यक्त गर्न शब्दको अन्त्यमा थप्न सक्नुहुन्छ अथवा सकिन्छ भनेको छ। यो विशेष गरी नजिकका साथीहरू बीच प्रयोग गरिन्छ। अब एकदमै इन्फर्मल हो नि त यो त चाहिँ होइन, कुदाके होगेन भनेको एकदम इन्फर्मल अभिव्यक्ति हो। आफूभन्दा सानो अथवा आफ्नो घर परिवार साथीभाइहरूसँग बोल्न मिल्यो, ठुलो मान्छेहरूसँग नो लगाएर नबोल्नुहोस् है। अब यसले के भन्छ भन्दाखेरि एउटा दुईटा चाहिँ रेबुनहरू चाहिँ क्लियर बुझिन्छ, त्योभन्दा अगाडि चाहिँ यसको चाहिँ सेजोकु भबको फुचुकैसँग नो लगायो सकियो होइन। अब चाहिँ यसलाई हामीले चाहिँ कुदाके होगेन होइन त, इन्फर्मल अथवा फ्यामिलियर अभिव्यक्ति भनेर भन्छौँ है। भनेको अब इन्फर्मल भन्ने बित्तिकै सामान्य बोलीचालीको हिसाबमा बोलिने भाषा भयो। अब प्रश्न एउटा दुईटा रेबुन हेरौँ अनि थाहा हुन्छ। के भन्छ सुरुमा, दोसिते वारात्तेरु नो, किन हाँसिरहेको छस् अथवा किन हाँस्दैछस्। दोसिते वारात्ते इमास्का भनेर भन्थ्यौँ हामीले योभन्दा पहिला। दोसिते वारात्तेरु नो, ल सकियो, नो लगायो भने प्रश्न गर्यो किन हाँस्दैछस् होइन त। अनि अर्कोले के भन्छ, दोसितानो के भयो होइन त, के भयो भनेर प्रश्न गर्यो, सकियो, एकदमै फुचुके के यो। अनि होन्तौनी सन्ना बास्यो नि इकुनो, साँच्चीकै त्यस्तो ठाउँमा जाने हो, त्यस्तो ठाउँमा जान्छस् भनेर प्रश्न गर्यो। अनि अर्को प्रश्न हेरौँ, अर्को सेन्टेन्स के भन्छ, दोसिते पाती नि इकानाइ नो, किन पार्टीमा नजाने, किन पार्टीमा जान्नस् भनेर प्रश्न गरेको। अनि अब अर्को छ, जिउनी गाचु नो सिकेन उकेरु नो, 12 महिनाको इक्जाम दिने हो भनेर प्रश्न गरिरहेछ। अब अर्को सेन्टेन्स हेरौँ, यसले के भन्छ, दोसिते नाइतेरु नो, किन रुँदैछस्, दारेखातो केन्खा सितानो, कसैसँग झगडा गरिस् प्रश्न गर्यो। अनि अब एन्सर दिने मान्छेले के भन्छ, अह ओखासाङ्गा इनाइनो, आमा हुनुहुन्न, मम्मी हुनुहुन्न, त्यसैले भन्न खोजेको। यो नो लगाएर यहाँनिर चाहिँ अब फेरि प्रश्नै किन भएन भन्नु होला, यहाँनिर पनि अलिकति व्याख्यालाई पुष्टि गर्न खोजेको भनाइलाई, मेरो आमा हुनुहुन्न त्यसैले भनेर पनि नो लगाउन मिल्छ। यो एकदमै कम युज हुने कुरा हो, तैपनि प्रश्न गर्दाखेरि एकदमै प्रश्न हुन्छ है त। नानी यातेरु नो, के गर्दैछस् भने जस्तो एकदमै युज हुन्छ है, एकदम फुचुकै हो, मजाले युज हुन्छ, जापानिजहरू बोलिराखेका हुन्छन् होइन, त्यसले गर्दाखेरि ध्यान दिनु होला। तर ठुलो एकदमै तपाईँको चाहिँ के भन्छ भनौँ न, सम्मान गर्नुपर्ने मान्छेहरूलाई नबोल्नुहोस् है त, बोल्न मिल्दैन, अलिकति नराम्रो सुनिन्छ। आफूभन्दा ठुलोलाई के गर्दैछौ तिमी भन्दाखेरि कस्तो नराम्रो लाग्छ, त्यस्तै हो है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी अर्को हाम्रो ग्रामर रहेको छ मिताइदा, अर्थ हुन्छ जस्तो देखिन्छ। योभन्दा अगाडि पढेको हामीले यौदा अथवा सौदा भन्थ्यौँ नि, जस्तो छ, अर्थ चाहिँ उस्तै हो है ठ्याक्कै। अनि यसको अर्थ अलिकति मिताइदा जस्तो देखिन्छ र जस्तो छ भन्दाखेरि उस्तो उस्तै त हो नि, त्यही भएर अनुमान, आफ्नो अनुमान अथवा चाहिँ उदाहरण दिएर केही कुरा जस्तो छ भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग गरिन्छ भनेर बुझौँ। अब सेचोकु भनेको चाहिँ भवको फुचुके प्लस मिताइदा, अब होइन नाउन अथवा एडजेक्टिभ, एडजेक्टिभ भनेपछि एडजेक्टिभ होस् या ना एडजेक्टिभ जे भयो नि प्लस मिताइदा युज गर्न मिल्छ। अब यति भइसकेपछि गोमेन्ने, यति भइसकेपछि खानो जेवा यासासी मिताइदा भन्छ। एउटा यसको उदाहरण के भन्छ त उसले, खानो जेवा यासासी मिताइदा, उनी चाहिँ दयालु जस्तै देखिन्छन् अथवा दयालु जस्तै देखिन्छन् भनेर भन्यो। अर्को एउटा उदाहरण हेरौँ, के भन्छ, खारेवा खास्यु मिताइदा, ऊ चाहिँ गायक जस्तै देखिन्छ होइन त, ऊ चाहिँ गायक जस्तै देखिन्छ भनेर भन्छ। अनि अर्कोले भन्छ, अर्को सेन्टेन्सले आमेगा फुरु मिताइदा, पानी पर्ने जस्तो देखिन्छ। के भन्यो, पानी पर्ने जस्तो देखिन्छ। हेर्नु त, आफ्नो अनुमान अथवा कुनै उदाहरण दिएर भन्नु पर्दाखेरि प्रयोग हुन्छ भनेर भनेको छौँ होइन त। ल यसरी चाहिँ हामीले मिताइदाको प्रयोग गर्न सकिन्छ। मिनासान गाम्बाते कुदासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो मिताइना है त। योभन्दा अगाडि पढेको हामीले मिताइदा थियो। अब त्यो मिताइदा भनेको जस्तो देखिन्छ भनेर मिताइदामा इन्डिङ हुन्थ्यो होइन त। अब यहाँ चाहिँ मिताइना भनेर आइसकेपछि ना लगाइसकेपछि पछाडि नाउन आउनै पर्छ, अनि त्यसपछि इन्डिङ भब लगाएर गरे पनि भयो, दा लगाएर देश लगाएर जसरी पनि इन्डिङ गर्न पाइयो होइन त। अब योभन्दा अगाडि पढेको हामीले यौना पनि भन्थ्यौँ नि, यौनाको यौना भनेर ना आइसकेपछि त्यहाँ पनि हामीले नाउन लगाउनु पर्थ्यो, सेम त्यस्तै कुरा हो। अब यसको सेजुको भनेको नाउनसँग चाहिँ मिताइना आइसकेपछि जे भने नाउन पछाडि आउनै पर्यो है।
मिताइना भनेर ना आइसकेपछि नाउन हुनैपर्छ, यहाँनिर प्लस नाउन हुनु पर्यो। त्यो भइसकेपछि एउटा दुईटा सेन्टेन्स हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो सेन्टेन्स छ खारेवा सेन्सेई मिताइना हितोदा, ऊ चाहिँ सर जस्तै देखिने के त, को त भन्दाखेरि मान्छे। यहाँनिर चाहिँ अलिकति यसलाई हाइलाइट गरौँ। मिताइना पछि हितो भनेर नाउन आएको छ, हितोदा, ऊ चाहिँ सर जस्तै देखिने मान्छे छ। अनि अर्कोले के भन्छ, अर्को सेन्टेन्स हेरौँ। यसले भन्छ कोरेवा यो चाहिँ होसेकी मिताइना हानादा, यो चाहिँ मणि जस्तै देखिने फुल हो भनेर भन्छ। हेर्नुहोस् त, यहाँ मिताइना पछि फेरि यहाँ पनि हाना भनेर नाउन आयो, मिताइना हानादा, होइन त। अब त्यसपछि अर्कोले के भन्छ भने ओतोगी बानासी भनेको परिकथा, परिकथामा हामी कथा भन्छौँ नि त, हो त्यो परिकथामा जस्तै भनेको ओतोगी बानासी मिताइना, परिकथामा जस्तै बास्योनी इकिताई, मिताइना अनि यहाँ बास्य भनेर यहाँ पनि नाउन आएको छ, बास्योनी इकिताई जान चाहन्छु भनेर यो भब लगाएर इन्डिङ गरेको छ। यसरी चाहिँ मिताइना लगाइसकेपछि पछाडि नाउन आउनुपर्छ भनेर भनेको। यति बुझ्यौँ भने सकियो, होइन त। मिताइदा भनेको जस्तो देखिन्छ, मिताइना भनेको जस्तो देखिने, अनि के त डट डट प्लस नाउन हुनु पर्यो भन्न खोजेको। ल मिनासान गाम्बाती कुदासाई। यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो मिताइनी है। योभन्दा अगाडि पढेको हामीले मिताइदा, मिताइदा भनेको जस्तो देखिन्छ भन्यो, दा आयो लास्टमा इन्डिङ भयो सेन्टेन्स। अनि त्यसपछि चाहिँ मिताइना भनेर युज गर्न सिक्यौँ। मिताइना आइसकेपछि के आउँछ त, मिताइनाको पछाडि नाउन आउनुपर्छ अनि मात्रै सेन्टेन्स इन्डिङ गर्न मिल्छ भन्यो, होइन त। अनि त्यसपछि अब यहाँ मिताइनी भन्ने पढ्छौँ। अब यो मिताइनीले के जनाउँछ त भन्दाखेरि जस्तै अथवा जस्तो गरी अथवा जस्तै देखिने भन्ने अर्थ हुन्छ। योभन्दा अगाडि पढेको यौनी पनि पढाएको थियौँ हामीले यान फोरतिर, होइन, या त्यसको ठ्याक्कै त्यस्तै अर्थ हो। यान थ्रीमा पनि यौनी भन्ने पढाएको थियौँ। यौनीको पछाडि के आउनुपर्छ, भव आउनुपर्छ भनेको थियौँ। त्यस्तै गरी यहाँ पनि मिताइनीको पछाडि भव अथवा एडजेक्टिभ आएर इन्डिङ गर्न मिल्छ है त। ल अब यसलाई एउटा दुईटा सेन्टेन्स हेरौँ अनि बुझिन्छ। के भन्छ यसले, हारे वा ऊ चाहिँ नेको मिताइनी बिरालो जस्तै गरी सिजुखानी आरुकु शान्तसँग हिँड्छ। हेर्नु त, सिजुखानी आरुकु भनेर आएको छ। अब त्यसपछि अर्को छ खानो जेवा उनी चाहिँ खास्यु मिताइनी भनेको गाईका जस्तै, होइन त, के त उताका ज्यौजु देश गीत गाउन सिपालु छिन् भनेर भन्यो। को जस्तै त गाईका जस्तै उताका ज्यौजु देश गीत गाउन चाहिँ सिपालु छिन्। ज्यौजु दा लेखेको छ, देश र दा एउटै हो है, गोमेन्ने। अनि त्यसपछि अर्कोले के भन्छ भने हारु मिताइनी भनेको बसन्त ऋतु जस्तै, बसन्त ऋतुको जस्तो आताताखाई हि दात्ता भनेको न्यानो दिन थियो भनेर यसरी मिताइनी भनेर पछाडि आताताखाई होइन, यसरी चाहिँ केयोसी केयोसी जे आए पनि अथवा भव जे लगाएर पनि इन्डिङ गर्न यसरी प्रयोग गर्न मिल्छ है। ल मिनासान गाम्बाती कुदासाई। ल यसै गरी अर्को ग्रामर छ हाम्रो यौतो सुरु भन्ने ग्रामर पढ्छौँ है त। अब यसको अर्थ हुन्छ सियौतो सुरु भन्ने अर्थ हुन्छ, मतलब गरौँ जस्तो गर्नु, केही कुरा पनि गरौँ जस्तो गर्नु। अलिकति परिभाषा भन्नुपर्दा यसले प्रयास अथवा इरादा जनाउँछ, अर्को शब्दमा भन्नुपर्दा केही गर्न कोसिस गर्ने कुरा जनाउँदछ भन्ने बुझ्नु पर्यो यो त सुरु भन्ने है त। अब भवको चाहिँ इकौके प्लस तो सुरु, मतलब यो तो सुरु भनेको अगाडिको योले चाहिँ इकौके जनाउँछ भन्ने बुझ्नु पर्यो। यो तो सुरु गरौँ जस्तो गर्नु है त। ल एउटा दुईटा रेबुन हेरौँ, यहाँ रेबुन हेर्दा क्लियरसँग बुझिन्छ। यहाँ पहिलो रेबुन छ हानो जेवा हितोरिदे यात्ते मियौतो सितेइरु, उनी चाहिँ एक्लैले गरी हेरौँ जस्तो गर्दैछिन् है। अनि अर्को सेन्टेन्सले के भन्छ भने खारेवा कुरुमा हो उन्तेन सियौतो सितेहरू, उनी चाहिँ गाडी चलाउँ गोमेन्ने ऊ चाहिँ गाडी चलाउँ जस्तो गर्दैछ भनेर भन्छ। ल अर्को सेन्टेन्सले यहाँ रेबुनले के भन्छ भन्दाखेरि तोमोदाची गा हानासी खाकेयौतो सीता केदो, साथीले कुरा गरौँ जस्तो गर्यो तर सेन्सेगा साकिनी हानासी हाजिमेता, सरले चाहिँ अगाडि नै कुरा सुरु गर्नुभयो, कुरा गर्न सुरु गर्नुभयो भन्ने अर्थ दियो। ल अर्कोले के भन्छ भने यहाँ चाहिँ हानागा साकोतो सितेहरू भनेको फुल फुलाउँ जस्तो गर्दैछ, ठ्याक्कै फुलाउँ फुलाउँ जस्तो गर्दैछ भनेर भन्छ नि हो, त्यति बेलामा पनि साकीमासको साकोतो सितेहरू फुल फुलाउँ जस्तो गर्दैछ भन्ने भयो है त। ल यसरी नै हामीले यो तो सुरुको प्रयोग गर्न सक्छौँ है। ल मिनासान गाम्बातीको दसाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो यो तो सिनाई। अब।
अब ようとしない भनेको जस्ट योभन्दा अगाडि पढेको ようとするको हान्ताइ हो, होइन त? ようとするको अर्थ चाहिँ गरौँ जस्तो गर्नु, होइन, अथवा गर्ने प्रयास गर्नु भन्ने हुन्थ्यो भने ようとしないले के जनाउनु भयो त? गरौँ जस्तो गर्दैन अथवा गर्न मन गर्दैन भन्ने अर्थ दिने भयो, है त। अब सामान्य रूपमा भन्नुपर्दा しようとしない गरौँ जस्तो गर्दैन अथवा 意思がない भनेको इन्टेन्सन अथवा इच्छा छैन भन्ने अर्थ दिने भयो है। अब अलिकति परिभाषा हेरौँ। कुनै एक व्यक्तिले कुनै निश्चित कार्य गर्न चाहँदैन वा गर्दैन, अर्को शब्दमा भन्नुपर्दा केही गर्ने इच्छा वा नियति छैन अथवा त्यो काम गर्न चाहन्न भन्ने कुरा जनाउँछ है। ल, अब यसको सेत्सुजोकु हेर्दाखेरि भबको इकौके प्लस तो सिनाई, होइन, इकौके प्लस तो सिनाई। अब यसलाई सर्टकटमा भन्नुपर्दा ようとしない, यौले चाहिँ इकौके भन्ने जनाउनु भयो है त। अब यो के भन्छ सेत्सुजोकु बुझिसकेपछि अब एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। यहाँ पहिलो रेबुन छ खारेवा, ऊ चाहिँ बेन्क्यौ सियौ तो सिनाई, ऊ चाहिँ पढौँ जस्तो गर्दैन अथवा पढ्न मन गर्दैन भन्ने भयो। अब अर्को रेबुन हेरौँ, कोदोमोगा यासाई हो ताबे तो सिनाई, केटाकेटीहरू होइन, अथवा केटाकेटी चाहिँ के त तरकारीहरू खान मन गर्दैनन् अथवा चाहिँ खाउँ जस्तो गर्दैनन् भन्ने अर्थ दियो है त। अब चुकी के छ त अर्को के भन्छ यसले, खारेवा नानीमो मानाबो तो सिनाई, ऊ चाहिँ केही पनि सिकौँ जस्तो गर्दैन अथवा सिक्न मन गर्दैन, सिक्ने इच्छा छैन भन्ने जस्तो अर्थ दियो। अनि अर्कोले भन्छ यहाँ खानो जेवा, उनी चाहिँ हानासी खाके यौ तो सिनाई, उनी चाहिँ कुरा गरौँ जस्तो गर्दिनन् अथवा कुरा गर्न मन गर्दिनन् भन्ने अर्थ दिन्छ है त। ल, यसरी चाहिँ हामीले यौतो सिनाईको प्रयोग गर्न सक्छौँ। अब योभन्दा अगाडि पढेको हामीले यौतो सुरु पढ्नु भएको छैन भने त्यो पनि हेर्नुहोस्, अझ क्लियरसँग बुझिन्छ दुइटैको, यौतो सुरुको अर्थ के, यौतो सिनाईको अर्थ के भनेर एकदमै क्लियरसँग छुट्याएर बुझ्यो भने सजिलो हुन्छ है त। ल, मिनासान गाम्बाती कुदासाई।